मैले मेरो बाबालाई चाहिँ धेरै मिस गरिरहेको छ। राम्रो राम्रो बोल्न जानिनँ होला आज बाबा, होइन? बटारेको त नि।
बटारेर भित्र हुनुपर्छ अरे क्या आज।
फेरि अगाडि बढ्नु भन्नु।
फेरि अगाडि बढ्नु, खुट्टा छुनुहुन्न।
ए हो र?
टिका लगाइदेऊ।
ठिकै रहन्छ त।
टिका छैन, लगाइदेऊ।
अहिले बाबा भएको भए चाहिँ मलाई चाहिँ धेरै आशीर्वाद दिनुहुन्थ्यो। अनि बाबा, हजुरले चाहिँ मेरो युट्युब हेर्नु अघि भएन। हेर्नु न कति झिङ्गा सिङ्गा पाल्नुहुन्थ्यो। हो, यो हो क्या कुस भनेको चाहिँ। यहाँ चाहिँ हुनुहुन्छ। पानी परेछ क्यामेरामा। हाम्रो चाहिँ यता सबै हेर्नु है, फिल पनि कस्तो छ, राम्रो छ। मौसमहरू पनि धेरै राम्रो भएको छ। अनि कपाल चाहिँ मेरो हल्का बिग्रेको होला होइन, हो कि मलाई लागिरहेको कि कपाल चाहिँ यो चाहिँ के हुन खोजेको छ। अनि भर्खरै उ गरेको चिसो चिसो नै छ, हल्का मिलेन होला पनि, तर नमिले पनि केही छैन। हामीले चाहिँ भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। सो सबैभन्दा पहिला त सो यसपल्ट पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना बिरामी नै हुनुहुन्छ होला, म पनि बिरामी नै छु। अनि आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु, किनकि अहिले बढ्दो दिनमा यो चेन्ज भएको मौसमको कारणले चाहिँ धेरैलाई चाहिँ हानि नै पुर्याएको होला। क्या यी मम्मीले चाहिँ पानी उ गर्न लाग्नु भएको थियो होइन, अनि सबैजनालाई चाहिँ हानि नै पुर्याउनु छ कि यो मौसम जुन चेन्ज भएको छ त्यो कारणले गर्दा चाहिँ होइन। अनि सबैजनाले तातो तातो पानी खाएर चाहिँ आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु। अनि म पनि आफ्नो ख्याल त राखिरहेको छु। अनि मेन चिज भनेको चाहिँ अहिले डेङ्गु फैलिएको छ, हो कि होइन मम्मी? हो कि होइन? धेरै मात्रामा चाहिँ डेङ्गु फैलिएको छ। योबाट बच्नको लागि के चिजमा ध्यान दिनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छैन। सो हजुरहरूलाई थाहा छ भने भन्नु होला भन्न चाहन्छु होइन। अनि भिडियो चाहिँ ढिलो नगरिकन होइन, आजको भिडियोको कन्टेन्ट चाहिँ के भन्नु होला। सो कन्टेन्ट भन्दा नि होइन, ह्याप्पी फादर्स डे सबै मेरो बाहिर बाहिरबाट हेरिराख्नु भएको फादर्सहरूलाई, बाबाहरूलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु होइन। अनि भोलि सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि बिहान आफ्नो छोरछोरी उठेर चाहिँ आफ्नो बाबाको अनुहार हेर्नुभयो कि भएन? हेर्नुभयो नि, हेर्नुपर्छ है। अनि बाबाको कुरो गर्दा साथ मलाई चाहिँ अलिक नराम्रो पनि लाग्छ। सो अनि हल्का इमोसनल नै हुनुपर्छ हुन्छ के म है। अनि अहिले चाहिँ सबैजनाको धेरै कपाल झरेको होला होइन, मेरो पनि यस्तो कपाल झरिरहेको छ। सो यो कुरो नगरिकन चाहिँ के म चाहिँ हल्का उयो आएको छु होइन। अनि हजुरहरूले चाहिँ बाबाको अनुहार त हेरिसक्नु होला, मैले पनि हेरिसकेँ, तर राम्रोसँग उ पनि गरेको छैन। बाबालाई चाहिँ भर्खरै नुहाइधुवाइ गरेर चाहिँ म नुहाएपछि चाहिँ बल्ल मम्मी नुहाएर चाहिँ ट्याकटुक लाएर बस्नुभएको। ए यता हेर्नु त, ए मम्मीले चाहिँ यहाँ पनि जलहरू फेर्छु भनेर राख्नु हो। बाबाको साथ त पूजा मैले गर्ने। अनि मम्मीले चाहिँ के काम अराउनु भएको थियो भन्दाखेरि त्यहाँ गएर चाहिँ के काम हो मम्मी?
त्यहाँ कुस उखालेर ल्याउनु।
कुस? सो मम्मीले चाहिँ कुस भन्नु हो। कुस चाहिँ मैले चिनेको छैन। कुस उस मुस सबै ढुस ढुस। सो हेरौँ न त कुस भन्ने चिज चाहिँ कहाँ पाइन्छ भन्ने कुरो। हामी यही हो र मम्मी, मम्मी यहीँ त छ नि कुस। आउनुहुन्न के रे? अनि सो भिडियोमा चाहिँ आज चाहिँ मेरो बाबालाई देखाउने छु हजुरहरूको माझमा चाहिँ मेरो बाबाको फोटो सहित मेरो बाबाको फोटो नि देखाउँछु। अनि के कस्तो हुन्छ हेरिराख्नु होला भन्न चाहन्छु। कुस त त्यहीँ छ त मम्मी, त्यहीँ।
ए, दिदी, त्यो सन्तुला सन्तुला बनाएर त एउटा दुईटा पोको भएको नदिनु, एउटा पोको भएको ल्याइदिनु त, अलि ल्याइदिन्छु भन्नु।
होइन, अहिले भेट्छु त। सो सरी गाइज, म चाहिँ गलत रहेछु। यो कुस भनेको होइन छ, खस्रो न खस्रो साह्रो हुन्छ भन्नु हो होइन। लिन चाहिँ जाऊँ। अनि कुस चाहिँ किन चाहिएको बाबु भन्नु होला आज। कुस चाहिँ अब छ नि आज सोमबार परेको कुशे औँसी होइन हो, त्यो परेको कारणले कुशे औँसीमा चाहिँ फादर्स डे पनि परेको रहेछ। अनि मैले सबै बाबाहरूलाई सम्झेँ है, हजुरले मलाई सम्झिनु भयो भने मैले पनि सम्झेको छु र भनेर चाहिँ कमेन्ट गर्नु होला हजुरहरूले होइन। अनि कुश जुन कुश हुन्छ नि त्यो हो, त्यो चाहिँ अहिले फिलहालको लागि हामीले चाहिँ यो हो कि कुश, स्योर यही हो कुश। पख कुश होइन, यो पनि होइन कुश होइन, कुश भनेको चाहिँ यहाँ छ अरे। अनि फिलहालको लागि कुश चाहिँ यस्तो यस्तो हिँड्नु पऱ्यो। कुश चाहिँ हामीले अब आज कुशे औँसीको दिन सोमबार परेको कुश चाहिँ हामीले उसमा राख्यो भने जुन हुन्छ नि घरभित्र राख्यो भने चाहिँ धेरै राम्रो हुन्छ अरे, 12 वर्षसम्म राम्रो हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको हो, तर हो कि होइन मलाई पनि थाहा छैन है राम्रोसँग। हो रे कुश चाहिँ यही होला, उहाँजी नै होला नि कुश, कि उहाँजी हुन्, उहाँजी हुन् क्या कुश हो, उहाँजी हुन् कुश। उखालौँ न, मैले जरैबाट उखाल्नु भनेको चाहिँ सुनेको मैले होइन। लौ ला, म त पुरै उखाइदिएँ है। उहाँजी होइनन् भने उहाँजी पनि हुन सक्छन्। हेरौँ त। डह्रो न डह्रो हुन्छन् भन्नुभएको थियो। धन्न हात काटेको त नि। छ्या। अहिले हेर्छु है। सो सरी, जुन मैले यो उक्काएको थिएँ नि यो चाहिँ होइन कि हो, यो हो क्या कुश भनेको चाहिँ। यहाँ चाहिँ हुनुहुन्छ। पानी परेछ क्यामेरामा, ला के भयो यस्तो, क्यामेरामा पानी परेर हेर्नु त। बल्ल राम्रो देखिनु भयो क्यामेराजी। अनि उहाँ कुश चाहिँ अब घरभित्र राख्नुपर्छ। अनि गएर चाहिँ बाबालाई पूजासुजा गर्नुपर्ने छ। बाबाको फोटोमा चाहिँ पानीहरू चढाउनु पर्ने छ, अगरबत्तीहरू बालेर बाबासँग एकछिन गफसफ गर्नु छ आजको दिन। एकछिन बाबासँग पनि गफ गर्छु म, मेरो प्यारो बाबासँग है त। फिलहालको लागि मैले कुश पनि चिनिसकेँ, मम्मीले चाहिँ त्यहाँ ठडाएर राख्नु अघि किन हो यस्तो। म चाहिँ बाबासँग गएँ, अहिले आउने हजुरभित्र। मेरो हिरोको फोटो हेर्ने हजुरले, मेरो हिरोको फोटो चाहिँ, मेरो हिरोज्यूको फोटो हेर्नुहुन्छ। हिरोज्यू सन्चै हुनुहुन्छ? मेरो बाबा, ए हेर्नु न कति जुगा सुगा पाल्नुहुन्थ्यो है। बाबासँग चाहिँ थोरै मिठो कुरा गर्छु न है। हजुर हजुर। सो मम्मीलाई चाहिँ बोलाएर डिस्टर्ब गर्नु हेर्नु बाबा। अनि बाबा हजुरले चाहिँ मेरो युट्युब हेर्नु अघि भएन, हेर्नु होला नि, छोरा अगाडि बढेको खुसी हुनुहुन्छ नि। सो बाबाले चाहिँ मलाई जेमा पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो कि होइन, के अरे जे बेलामा अनि मलाई चाहिँ के कुरोको पनि कमी हुन चाहिँ दिनु भएन कि बाबाले चाहिँ, साँच्चै रियलमा कुरो गर्नु भने त्यतिकै हिरो भन्छु त नि मैले होइन। हुन त हो सबैको लागि बाबा त आफ्नो बाबा भनेको त हिरो नै हुन्, तर पनि मेरो लागि त हिरो भन्दा नि भगवान् के, आफ्नो आमा बाबा भनेको त भगवान् हुन् होइन। अनि के अरे अहिले बाबा भएको भए चाहिँ मलाई चाहिँ धेरै आशीर्वाद दिनुहुन्थ्यो होला, धेरै माया गर्नुहुन्थ्यो होला कि अँगालो मार्नुहुन्थ्यो होला। आज मैले चाहिँ के के गर्थेँ होला होइन। अनि मैले मेरो बाबालाई चाहिँ धेरै मिस गरिरहेको छ होइन। राम्रो राम्रो बोल्न जानिनँ होला आज बाबा होइन, यस्तो प्यार प्यार गर्ने मान्छे आज किन अचकमजी चाहिँ बोलेको होला भन्नु होला। खोइ किन हो आज म अकमगी किन बोलेको मलाई पनि थाहा छैन। आफ्नो बाबाको कुरो भनेपछि चाहिँ मलाई लास्टै नराम्रो लाग्छ कि किन हो किन आफ्नो बाबालाई चाहिँ लास्टै मिस गर्छु। अनि मम्मीले चाहिँ किन अहिले आउँछु ल बाबासँग चाहिँ एकछिन बोल्नुपर्छ अरे कि होइन। अनि हजुर के अरे के बोल्नु कहाँ जानु फेरि, अहिले एकछिन भेट्छु है म हजुरहरूको होइन। बाबालाई अगरबत्ती बाल्न हुन्छ कि हुन्न अरे?
बत्ती बाल्ने हो क्या। ल।
लाउनु हजुरले यो साथ।
ओहो, मलाई पूजा गर्छु।
त्यहीँ राख्नु हजुरले सबै थोक।
त्यो राख न तिमीले।
त्यहाँ राख्नु न पहिला हजुरले, मैले लिन्छु कि।
खिचेको छैनौ नि। चलाइन ल, यो फल राख्दै।
हजुर।
भयो, भयो। जलायो। कहाँ राख्यौ त?
अगरबत्ती बाल्नुहुन्छ कि हुन्न?
अगरबत्ती हुन्छ। यहाँ टिका छ के देख्यौ?
उनलाई नदेखाउनु है।
तिमीलाई देखा, ए, यसरी।
उनलाई नदेखाउनु के, यहाँ देखाउनु।
पूजा गर।
टिका यहाँ।
हो, त्यो त्यहाँ टिका राखेको छु त्यहाँ, त्यो नचलाउ न। होइन के, ए यहाँ चिर त्यो यसो हात गर त।
ए?
उम्ला होइन, कान्छी उम्ला, ऊ उम्लाले।
ए, चोर उम्लाले?
अँ, होइन।
ए कुन, ए यो बिचको यस्तो यो उम्लाले होइन?
यो कान्छी उम्ला भन्दा यताको के।
अँ त नि, अनि मैले त्यही त गरेको थिएँ।
हो त्यसले। हो, त्यहाँ राखेको छु यतापट्टि, हो त्यहाँ हालेर बाबाको टिका लगाइदेऊ।
ठिकै रहन्छ त।
टिका थियो, हो लगाइदेऊ। लगाइदेऊ।
ठिकै रहन्छ त।
टिका बनाएको थिएँ त मैले चाहिँ।
पानी मात्रै बनाउनु रहेछ।
हो र। त्यहाँ छ त, अर्को ल्याऊँ।
अनि
भयो, ढोकिदेऊ बाबालाई, आशीर्वाद लिय।
बाबाको आशीर्वाद सधैँ लागि हो मेरो लागि, होइन त? मेरो बाबाको आशीर्वाद मेरो लागि सधैँ हो कि। अनि हजुरले के गर्न चाहनुहुन्छ?
मैले यसरी।
हजुर बाबुहरूलाई हजुरले।
मेरो बाबाको अहिले यहाँ फोटो छैन।
मैले मेरो बाबालाई गरेँ अहिले गर्न।
मोबाइलमा हेरिसकेँ बाबालाई।
हेरिसकेँ हो र?
बिहानै उठेर।
ए ल, ठिक छ। सो आज यताउति गर्दाखेरि चाहिँ मम्मी एउटा कुरो बिर्सिनु भयो नि हजुरले, म त कलेज जान नि ह।
छ त नि।
खानासाना?
खाना ढिलो भयो क्या आज।
अहिले त पकाएको नि होइन। ए बरे।
भित्र गएर राख्ने हो।
कहाँभित्र?
भित्र हुने अरे कि।
कुस।
तिमीले।
किन बटारेको त नि?
तिमी बटारेर भित्र हुनुपर्छ अरे क्या आज। तिमीले कुसै हो नि अन्त।
के हो त कुस नभए? सो मम्मीले चाहिँ कुस राख्नुहुन्छ, म किन पछि पछि गएको भन्नु होला। अहिले भेट्छु है त म। आज कलेज ए टिका लगाइदिनु मम्मी साँच्ची।
ल
टिका लाउनु बिर्सेर,
लगाइदिन्छु त नि म टिका।
टिका लाउनु बिर्सिदिनु हजुर किन?
त्यहाँ पातलो भएछ क्या त्यो।
धेरै पातलो भयो त नि।
बनाउँछु कि म।
के स्कुल जाँदा लाउने हो?
अहिले लगाइदिन्छु।
स्कुल जाँदा नि लाउने हो, अहिले जाँदा नि लाउने हो। किन स्कुल जाँदाखेरि मुख धुन्छु जान्छ, अनि फेरि लाउँछु अनि जान्छ। खोइ त।
बनाउँदैछु के, किन हो कि पछि पछि हामी बनाएर लिएर आउँछु।
ह्यात्तेरी छिटो ल्याउनु। त्यत्तिकै आज चाहिँ घरमा चाहिँ केही खानासाना केही छैन कि। ल हेर्नु सबै खाली छ।
आज त खाना हुन्न अरे बाबु।
हजुर
आज एक छाक बस्ने अरे।
भरे मात्रै खाने।
अब फेरि तिम्रो चक्कर आउँछ होला, बिमारी मान्छे।
बाबुको लागि एक छाक बस्ने हो त्यहाँ। मेरो बाबाको लागि भए पनि बस्ने म। चिया खाना त हुन्छ भयो है हजुर?
हुन्छ।
ए ल ठिक छ।
ल आज त पहेँलै लाउने हो क्या, रातो लाउनु हुन्न। ल सधैँभरि खुसी हुनु, भनेको मान्नु, राम्रोसँग पढ्नु है। ल मेरो आशीर्वाद सधैँभरि तिमीलाई, अनि बाबाको आशीर्वाद पनि छ। ल
फेरि अगाडि बढ्नु भन्नु, खोइ ए हो र, हजुरले लाउनु पर्दैन।
धेरै अगाडि बढ्नु, खुट्टा छुनुहुन्न।
म आफै लाउँछु।
मैले नलाइदिने।
पातलो होला।
मलाई नि पातलो भयो होला है, देखिएकै छैन होला केही जात। फेरि हेर्छु त म। ए
औँसीको दिन रातो लाउनु हुन्न के?
लाग्यो रहेछ, केही छैन, ठिक छ। सो म अहिले एकछिन भेट्छु त हजुरहरूकोमा। सो हामीले चाहिँ अब बाँड्ने भनेपछि आज चाहिँ स्कुल जाने अबेला हुने भयो जस्तो। यहाँ मम्मीले चाहिँ बाबाको फोटो किन झिक्नु ह भन्नु होला। बाबाको फोटो त बनाउन नि छ क्या हामीले फेरि,
यो दिदीलाई पठाइदिने।
किनकि अस्ति नै चाहिँ हाम्रो ऊ भएको कारणले गर्दाखेरि यो प्लास्टिक झिक्नु न, मिल्छ त?
मिलेन के?
मिल्छ कि मिल्छ?
मिलेन त नि।
म झिक्छु नि। यसरी हो झिक्ने, यहाँ टाँसेको कुरो हो के। भन्नु अब त्यो झिक्नु त। बाबाको फोटो यस्तो भएको छ कि हल्का चाहिँ मिलाएर चाहिँ अब बनाउनु पर्ने छ। बाबाको फोटो चाहिँ मैले बनाउनु पर्छ कि जस्तो लाग्यो राम्रो तरिकाले। यो पुरै हेर्नु न यस्तो भएको छ कि यो राम्रो बनाएर छिट्टै अब मम्मी चाहिँ उसमा गएर जाने बेला चाहिँ बनाएर आउनु भन्न पर्ने भयो कि।
दिदीलाई पठाइदिने अरे क्या?
के छ?
केमा बनाउने?
हजुर त्यसको रतौली खाएर हाल्ने होइन। यो यस्तो भएको छ, बनाउनु पर्ने छ। के गर्नु, बनाउनु त पर्यो।
खिच न।
खिच।
दिदीलाई पठाइदिने अरे के?
ए ज्ञानदिदीले?
त्यो बनाउने अरे के?
ए ज्ञानदिदीले पनि उहाँ बनाउने भनेको छ?
यो लेखेको मात्रै।
यो होइन लाई त म फोटो खिचिदिन्छु अनि पठाइदिन्छु दिदीलाई। अनि हजुरहरूको माझमा चाहिँ अब सिधै बेलुका भेट्छु होइन त। अनि हजुर त चिसपानी आउने भन्नु थियो अरे।
आउँछु।
सो कामले चाहिँ मम्मी चिसपानी आउनुहुन्छ अरे, अनि मलाई पनि बोलाउनु होला होइन, तल खुवाइदिन्छु खाजा साजा भन्नु होइन।
आज त खानुहुन्न बाहिर बसेर।
आज चाहिँ खानुहुन्न। सो अब सिधै अब चाहिँ केही नगरिकन सिधै भरे भेट्छु है त। अब कलेज त यही हालले जाने हो, किनकि हिजो आएको थिएँ, यो चाहिँ लुगा पुरै पच्यात्तै भएको छ भिजेर। यो लाएर गयो भने त्यहीँमाथि चिसो गढिरहेको छ, चिसोले झन् पच्यात्तै हुन्छ म चाहिँ। त्यसैले सिधै भरे भेट्छु है त हजुरहरूकोमा है। सो फाइनली एभ्री वान कडै भयो क्या हो। भर्खरै भर्खरै म चाहिँ कलेज जाँदैछु घरमा चाहिँ। अनि मम्मीलाई चाहिँ चिज पनि भेटेको थिएँ, अनि त्यहीँबाट चाहिँ मोबाइल प्राप्त गरेको मैले चाहिँ। ओहो कुन बाटो आएछु नि आएर त, आया कुन बाटो आएछु। अनि हाम्रो घर चाहिँ त्यहाँ माथि छ, देख्न सक्नुहुन्छ उहाँ हाम्रो टिलिक्क एउटा ठिक्क मिठो घर। अनि गर्मीले चाहिँ पच्यात्तै हुन लागेको छ। सो आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु, किनकि मैले चाहिँ आज बाबाको फादर्स डेको मात्रै लागि मात्रै भिडियो बनाएको थिएँ। अनि सो के कस्तो लाग्यो भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Don't forget to like, comment and share, subscribe. अनि bye bye everyone, for next video भेट्छु है त। जय नेपाल।